होला। राइनोसिरस बिटल भनेको चाहिँ यही रहेछ नि त, प्रष्ट भइगयो नि। यो उड्न सक्ने किराहरू छ नि त होइन?
अब यहाँ यसले छलाङ,
ए खै यता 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 ल्याउनु हेरौँ।
यसले त छलाङ पनि पो मार्न सक्छ त तपाईँको।
यो तपाईँले यो भाग्दैन तपाईँबाट।
यो त मैले पालेको छोराछोरी जस्तै पारेर पालेको छु, अनि कहाँ भएको छ यो भाग्ने कुरो हुने।
यो त अत्यन्तै बहुमूल्य किरा भनेर हामीले दुर्लभ नेट हुँदी होइन, युट्युब हुँदी, टिकटक हुँदी, फेसबुक हुँदी पनि देख्छौँ।
दुर्लभ राइनोसिरस बिटल भनेपछि सकियो, यही हो राइनो।
तर यसैको अर्को सफ्ट कपी जस्तै हुन्छ नि एउटा किरो, त्यो
त्यो तेर्सा सिङ हुने काम छैन त्यसको त।
तेर्सा सिङ हुने। ए
ल हेर्नुहोस् तपाईँको सिङ, ल हेर्नुहोस्, च्याप्छ कि च्याप्दैन भजिएको छाला, च्याप्ने च्याप्दिने नि एकचोटि।
यसले च्यापो भने चाहिँ अझ राम्रो, च्यापो
च्यापो, यसले च्यापो भन्दा सक हो नि,
च्यापो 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 चेप चेप चर्छ। खै छोडौँ त।
यसले च्यापो भन्दा मान्छेको परान जाला, यसको परान जाला, यसले छ
यसको हिँडाइलाई म एकचोटि अदृश्य तरिकाले यसको क्याप्चर गर्छु। राम राम राम, ठ्याक्कै तपाईँको गैँडा हेरी हेर्नु नपर्ने त केमा राख्नुहुन्छ तपाईँ? यही यसैमा?
बट्टामा। यसलाई त मैले बयाममा हावा जाली बनाएर पालेको छु। यहाँ हेर्नु न, यहाँ सिङ चाहिँ ए फेरि बलियो यो। यसले आफूभन्दा 500 गुणा बढीसम्म भारी बोक्छ भन्ने पनि एउटा चाहिँ छ। गोबरका गुइठाहरू हुन्छन् नि, 500 गुणा बढी यसले आफ्नो वेटभन्दा 500 गुणा बढी बोक्ने, सबैभन्दा शक्तिशाली। यसको अगाडि त हात्ती त के होइन भन्छन् जान्ने वैज्ञानिकहरू चाहिँ। अब हुन त हात्ती ठुलो छ, त्यसको ठुलो छ काम।
तर यो पर्यावरणको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण किरा पनि हो भनेर चाहिँ एउटा भनाइ छ नि त होइन। यसले चाहिँ पर्यावरणलाई चाहिँ एकदमै राम्रो गर्छ भन्ने चाहिँ एउटा चाहिँ किंवदन्ती जस्तो एउटा हामीले सुनेको थियौँ क्या। आज प्रत्यक्ष देख्न पायौँ है साथी हो, राइनोसिरस बिटल, जसलाई लक्ष्मी किरा नजान्ने धनलक्ष्मि किरा, जो नजान्ने व्यक्तिहरूले, अनपढ मान्छेहरूले, अर्थात् ए यो मुला किरा के हो र भन्ने मान्छेहरूले चाहिँ गोबरे किरा, गुइए किरा, यी नाम यावत नामले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गरेको पनि पाइन्छ भने यो कुन देशमा पो हो?
धनलक्ष्मि किरा कहाँ लक्ष्मी किरा मात्रै, यो त धनलक्ष्मि किरा हो त। गोबरे किरा जापान,
जापानतिर चाहिँ यसलाई एकदमै राम्रोको प्रतीकको रूपमा मान्छन् होइन त।
धनको प्रतीक।
घरमा आएर बस्थ्योस्, मान्छेहरूले पाल्ने निकै ठुलो मूल्यमा चाहिँ यसको किनबेच पनि हुने गर्छ।
यसको विशेषता के छ भने हेर्नु, उल्टो बनाएपछि आफै सुल्टिन्छ, कुनै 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 सक्ने।
अरू किराहरू प्राय यस्तो भइसकेपछि उल्टिँदैनन् है।
अब यहाँ हेर्नुहोस् है, तपाईँको यहाँ हेर्नुहोस्, एकछिन छटपट्टि झैँ गर्छ तपाईँको।
ल ल,
ल हेर्नुहोस्, अब यसको त उल्टोमा पनि नि हेरिदिँदै गर्ने है, किन यसले आज अल्छी गर्दैछ हौ? हिजो अस्ति त
सुल्ट्यो सुल्ट्यो हो रहेछ। अरू किराहरू चाहिँ यत्तिको भइसकेपछि मर्छन्।
कहाँ नि अर्को त ठुलो रानी
ए उड्न सक्ने पनि जरा। ल
भयो। यसको चाहिँ यस्तो एउटा सिङ, यो लामो गैँडाको जस्तो लामो सिङ, अनि यहाँ बिचमा चाहिँ चाडा, एउटा दुईवटा तिनवटा चाडा सिङ जस्तै आएको हुनु पर्यो। अनि यसको अर्को विशेषता चाहिँ के छ भने मुख चाहिँ अगाडिपट्टि चाहिँ यसको पुन्यु जस्तो, खुट्टा 8वटा हुनु पर्यो, खुट्टा चाहिँ पुन्यु जस्तो मुख। अनि यो त खतरा किरो हो नि, किरो चाहिँ खतरा हो।
यसको नाम?
यसको नाम चाहिँ राइनोसिरस बिटल भन्छ अङ्ग्रेजीमा, नेपालीमा धनलक्ष्मि किरा, नजान्ने अनपढ गवारहरूले चाहिँ गोबरे किरा आदि इत्यादि नामले यसलाई चिन्छन्। कसै कसैले त गुइयो किरा पनि भन्छन् त गाउँघरमा।
यसैलाई तर हेर्दैखेरि नै पनि तपाईँको ठ्याक्कै
तर यसको चाइनिज जापानिजहरूलाई चाहिँ के छ अरे भने यो किरा घरमा बसिदियो भने नि, चाइनिज जापानिजहरूको चाहिँ यो किरा घरमा बसिदियो भने एकदमै यो चाहिँ पैसा सम्पत्तिको प्रतीक हो भनेर चाहिँ पाल्छन् अरे।
तपाईँको हेर्दै पनि त यो अगाडि यसको यहाँ अब म देखाउँछु।
अब मैले पालेको 8 वर्ष भइसक्यो किरो, यत्रो यत्रो छ मैले ल्याउँदा सुरुमा।
यो तपाईँले के खान्छ यसले?
यसले त गोबरहरू पनि खान्छ, गुइठा गोबर यसलाई केही।
भैँसीको गोबरहरू, गाईको गोइठाहरू। अगाडि हेर्दैखेरि यसको सिङ ठ्याक्कै गैँडाको खाक जस्तो होइन त।
ए यहाँ हेरिदिनु न, यहाँ चाहिँ यहाँ छ नि त विशेष त, यहाँ सिङ मात्रै जुम गरेर एउटा खिच्नु खिच्नु तपाईँका दर्शकहरूले हेरौँ, सिङ मात्रै त महँगो किरा कहीँ कहीँ कतै बिक्छ अरे भन्ने पनि मैले सुनेको छु।
देखेँ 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 देखेँ, ठ्याक्कै।
सुन्न चाहिँ हुन त अब यस्ता किरा माकुरा बेच्ने पनि होइन, हामीले यिनीहरूलाई संरक्षणै गर्ने हो। तैपनि एउटा जानकारीका लागि, एजुकेसनका लागि चाहिँ साथीभाइहरूलाई देखाइदिउँ न त भन्ने हिसाबले यस्तो हुनुपर्छ खुट्टा चाहिँ नि। फेरि अब यहाँ सिङ हेर्ने है, यहाँ लु सिङ हेर्नुहोस्, यहाँ एउटा सिङ, यहाँनिर हेर्नुहोस्, यहाँ एउटा, दुईवटा, तिन, चारवटा, यहाँ चारवटा सिङ हुनु पर्यो। मुख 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 थम्बनेलको लागि एउटा फोटो खिच्नु खिच्नु।
ल थम्बनेलको लागि एउटा फोटो।